स्वागत छ तपाईँलाई यो भिडियोमा। I hope सन्चै हुनुहुन्छ होला। अनि आज चाहिँ म यो भिडियोको मार्फत तपाईँलाई सेक्युरिटीको बारेमा इन्फर्मेसन दिन गइरहेको छु। जस्तै कि सेक्युरिटी जोइन गर्दाखेरि, सेक्युरिटी काममा आउँदाखेरि कस्तो कम्पनी छान्ने त, कुन कम्पनी राम्रो हुन्छ भन्ने बारेमा, अनि सेक्युरिटीमा आइसकेपछि सिरा ट्रेनिङ कति दिनको हुन्छ र सिरा ट्रेनिङ पास गर्न सकिन्छ कि सकिँदैन भन्ने बारेमा, त्यसपछि अनि हामी कति पास गरेको हुनुपर्छ भन्ने बारेमा सम्पूर्ण मैले जानकारी यो भिडियोको मार्फत तपाईँलाई बताउने छु र भिडियोको लास्टसम्म भइराख्नुहोला र फाइनल प्रो टिप्स पनि दिनेछु मैले तपाईँलाई। अब मेन तपाईँको होइन, सेक्युरिटी जोइन गर्दाखेरि चाहिँ कुन कम्पनी जोइन गर्नुपर्छ। यहाँ धेरै प्रकारको कम्पनीहरू छ दुबईमा, लगभग तपाईँको दर्जनौँभन्दा पनि धेरै प्रकारको कम्पनीहरू छ। तीमध्येमा चाहिँ छ सातवटा कम्पनी चाहिँ एकदम जेन्युन अनि एकदम राम्रो र एकदम ठुलो छ क्या। त्यो कम्पनीको नाम चाहिँ मैले लिस्टमा राखिदिन्छु त्यहाँ अगाडि, अनि तपाईँले चेकआउट गर्नुहोला। अनि त्यसको लिङ्कहरू चाहिँ तपाईँले पाउनुहुन्छ लिङ्कडिनबाट, अनि तपाईँको इन्डिडबाट, गल्फ नोकरीबाट र इन्स्टाग्राममा तपाईँले त्यो सर्च गर्नुभयो भने त्यसको लिङ्कहरू पाउनुहुन्छ र तिनीहरूले हायरिङ गरेको कुराहरू, हायरिङ गरेको कतिजना चाहियो क्यान्डिडेटहरू भन्ने उनीहरूले चाहिँ पब्लिस गरिराखेको हुन्छ। त्यो मार्फत तपाईँको चेक गर्न सक्नुहुन्छ। सिराको लागि चाहिँ तपाईँको 5 दिनको टाइम हुन्छ। सन्डे छुट्टी हुन्छ, सन्डे र स्याटरडे, ओके। अनि तपाईँको मन्डेदेखि फ्राइडेसम्म हुन्छ। 4 दिन चाहिँ हामीले ट्रेनिङ गर्नुपर्ने हुन्छ। अनि फ्राइडे चाहिँ हाम्रो इक्जाम हुन्छ, फिटनेस पनि हुन्छ, थ्योरी पनि हुन्छ। तर सिरा एकदम इजी छ। चारवटा बुक पढ्नुपर्छ हामीलाई। एउटा मेन सिराको भइहाल्यो, एउटा बेसिक फायर सेफ्टीको भइहाल्यो, एउटा तपाईँको बेसिक लाइफ सेफ्टीको हुन्छ, अर्को तपाईँको पिओडी भन्ने हुन्छ, people of determination, okay. Total चारवटा बुक हुन्छ, प्रोफेसरले सिकाउँछ, सबै कुरो उहाँले सिकाउनुहुन्छ। इजी छ। तपाईँको एजुकेसन क्वालिफिकेसन कति हुनुपर्छ त, मिनिमम चाहिँ सिक्युरिटीले चाहिँ कति रिक्वायर गर्छ, कति पढेको व्यक्ति चाहिन्छ त भन्ने कुरा चाहिँ तपाईँसँग यदि हायर एजुकेसन छ भने चाहिँ that's better option भइहाल्यो होइन। त्यसले चाहिँ तपाईँलाई धेरै हेल्प गर्छ। यदि तपाईँ मिनिमम र एभरेज पढ्नु भएको छ, 10 पासदेखि लिएर 12 पास गर्नुभएको छ भने that's okay, 10 पासले एक्सेप्ट गर्छ है त, 10 पास गरेकोले। अनि मैले जस्तै इन्ट्रोमा भनेको थिएँ तपाईँलाई, म फाइनल टिप्स दिन्छु र म दुबई बस्न लागेको अलमोस्ट 3 वर्ष प्लस भइसक्यो होइन। फाइनल टिप्स चाहिँ मेरो के हो, प्रो टिप्स भनेको हेर्नु, ड्युटी 12 घन्टा हुन्छ, प्रेसर हुँदैन, चिल हुन्छ ड्युटी चाहिँ होइन। प्लस तपाईँको स्यालेरी चाहिँ मिनिमम भनेको नेपालको 70देखि 80 हजार रुपियाँ तपाईँले मजाले कमाउनुहुन्छ, ढुक्कले कमाउनुहुन्छ, त्यो चाहिँ टेन्सनै ल्याउनु पर्दैन। त्यही हो, अब जाँड रक्सी खानु भएन, केही गर्नु भएन पनि तपाईँले चाहेको आफ्नो चाहेको कुराहरू जस्तै सामानहरू किन्नेदेखि लिएर बचाउनेदेखि लिएर धेरै गर्न सक्नुहुन्छ। बाँकी कुरा यही नै हो। मा चाहिँ यस्तै इन्फर्मेटिभ खालको भिडियोहरू पाउन चाहनुहुन्छ र धेरै कुराहरू दुबईको बारेमा सिक्न चाहनुहुन्छ, मैले इन्फर्मेटिभ प्लस इन्टरटेनमेन्ट भिडियो बनाइराखेको हुन्छु, मेरो डेली लाइफसँग रिलेटेड, कसरी लाइफमा अघि बढ्ने, के गर्ने, मोटिभेसनदेखि लिएर सबै कुराहरूको बारेमा मैले यो भिडियोमा बनाइराखेको हुन्छु। यदि तपाईँलाई भिडियो मनपर्छ भने please don't forget to like, comment अनि सब्सक्राइब है त। बाँकी कुरा के कति तपाईँलाई बुझ्नु मन छ, के को बारेमा जान्नु मन छ, त्यसको लागि कमेन्ट गर्नु होला, म बनाउने छु नेक्स्ट भिडियोमा। तबसम्म अहिलेलाई गुड बाई, गुड नाइट।